अनुवादमा हजुरहरूलाई स्वागत छ। आज पनि म यहाँ पसलमा प्रवेश गरिरहेको छु। यहाँ विभिन्न सामग्रीहरू हजुरले नजर गरिराख्नु भएको छ। म यहाँ बाबुलाई सोध्दैछु, बाबु यो मिरर छ नि ऐना, यसलाई के भनिन्छ नेपालीमा?
दर्पण।
दर्पण। ठिक छ। अनि यहाँ स्पुन छ, हेर्नुहोस् त, यो स्पुनलाई के भनिन्छ?
स्कुललाई चमच।
हजुर, चमच। यसलाई के भनिन्छ?
चमच।
अनि यसलाई के भनिन्छ जुन हामी सेन्ट प्रयोग गर्छौँ नि यसरी, होइन? यो सेन्ट हो। यहाँ हेर्नुहोस् त, यो सेन्टलाई चाहिँ के भनिन्छ नेपालीमा? अनि यो सेन्टलाई के पो भनिन्छ?
अत्तर।
अत्तर। मसँग यहाँ डट पेन पनि रहेछ। अनि यो डट पेनलाई चाहिँ के भनिन्छ त?
बिन्दु कलम।
बिन्दु कलम। कपीलाई चाहिँ के भनिन्छ त नेपालीमा भनिदिनुहोस् त? कपीलाई
खाता।
खाता अथवा अभ्यास पुस्तिका भनेर भनिन्छ। हजुर, यस्तै थप जानकारीमूलक सामग्री प्राप्त गर्नका निम्ति कोष अनुवादमा।